प्रचण्ड फेरि त्यहाँ जान तयार भएपछि चाहिँ राजनीतिक रूपले एक स्टेप अगाडि जान त त्यो प्रगतिशील कदम हो। फेरि राष्ट्रियताको मामिलामा उहाँले घात गर्नुभयो।
हजुर।
10 वर्षको जनयुद्धले, 10 वर्षको जनयुद्धले चाहिँ गणतन्त्र ल्यायो, यो व्यवस्था ल्यायो।
हजुर। हजुर।
त्यो व्यवस्थाको सबैभन्दा बढी चाहिँ उपभोग गर्ने र त्यसको फाइदा लुट्नेहरू तिनै। हिजो जनयुद्ध दमन गर्ने त यही सरकारका हुन् नि।
हजुर।
काङ्ग्रेस एमाले राजा मिलेर जनयुद्धलाई दमन गरे होइन। कसरी बिग्रिन्छन् नेताहरू भन्ने कुरालाई कहाँ सक्छ? यो त ठुल्ठुला चाहिँ दलाल पुँजीपतिहरूसँग पैसा चाहिँ अरबौँ पैसा लिने, चुनावको बेला अरबौँ पैसा लिने, अरू बेला पनि उनीहरूबाट पैसा लिने।
हजुर। हजुर।
नेपालमा पनि अब त्यो वारको तयारी गरिराखेको छ।
हजुर।
चाइनासँगको वार अब नेपालबाट गर्दैछ। 70,000 मरे भन्छ नि।
हजुर।
अब 70,000मा माओवादी तर्फ मात्रै, माओवादीलाई हरू मात्रै, माओवादीको तर्फ मात्रै राज्य पक्षबाट 10,000 भन्दा बढी मारेको छ नि।
हजुर।
आज बेपत्ता कति छन् अहिले सार्वजनिक गरेका छैन है। त्यो एक ठाउँ त्यो चाहिँ अहिले तत्कालै त भोलि बिहानै त नहोला, तर चाहिँ कुनै दिनमा गएर त्यो एक ठाउँमा पुग्छ।
माओवादी जति एकै ठाउँ हुने सम्भावना छ, पहल भइरहेको छ। हजुर।
भात खानको निम्ति अर्काको अगाडि हात पसार्नु नपर्छ।
आदरणीय दर्शक वृन्द, सान टिभीको विशेष कार्यक्रम सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले आज नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य, संविधान सभा सदस्य सन्तोष सीलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। सन्तोषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो यहाँलाई हामीले सन्तोष बुढा मगर भनेर चिन्ने गर्थ्यौँ, तर यहाँले आफ्नो नामको पछाडि सन्तोष सी लेख्नुहुन्छ।
धन्यवाद।
यो सी किन लेख्नुभयो? यहाँबाटै सुरु गरौँ न त है।
ल ठिक, धन्यवाद। हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी को नामबाट अहिले प्रायःले चाहिँ बाहिर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भन्ने गर्छन्।
हजुर।
हाम्रो यो नेपाल कम्युनिस्ट पार्टीले नवौँ महाधिवेशनबाट अहिलेसम्म चाहिँ नेपालका कम्युनिस्टहरूले यो समाजमा रहेको जो जातीय असमानता, विभेद, जातिको कारणले कोहीले चाहिँ अनि खुम्चिनु पर्ने, कोहीले चाहिँ अलि उक्सिनु पर्ने, जातीय कारणले अलि विभेदहरू जो देखाएर त्यसलाई चाहिँ हामीले अन्त्य गर्ने हिसाबले हामीले सबैको नामको पछाडिका जसले विभेदहरू चाहिँ प्रकट गर्दछ त्यो चाहिँ पदावली जसलाई हामीले थर जाति थर भन्ने गर्छौँ, त्यसको सट्टामा चाहिँ एउटै सबैले समान रूपले एउटै शब्द राखौँ, सी राखौँ भनेर चाहिँ यो चाहिँ समानताको, कम्युनिजमको अनि अर्थ जनाउने गरेर त्यसलाई अल्फाबेटिकली चाहिँ हामीले सी भनेर चाहिँ हामीले यसलाई पहिचानको रूपमा हामीले अगाडि सार्यौँ र अहिले हामी सबैले चाहिँ हाम्रो पहिचानको रूपमा अलिक सी अगाडि सारेका छौँ।
हजुर। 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 हजुर।
त्यसलाई हाम्रो नामको पछाडि चाहिँ सी राख्ने गरेका छौँ।
हजुर। अहिले त झन् मान्छे आफ्नो पहिचानको लागि सङ्घर्ष गरिरहेका छन्, आफ्नो जातीय, क्षेत्रीय वा भाषिक आन्दोलनहरू चलिरहेका छन्।
हजुर,
त्यस्तो बेला झन् त पहिचान मेटाउने कुरा भएन र?
होइन, पहिचान मेटाउने कुरा होइन, आफ्नो पहिचान पनि छ, तर त्यो जो अब हिजो असमानता, जसले असमानता प्रकट गरिराखेको छ, जसले हामीले डिस्क्रिमिनेसन जो छ नि समाजमा, त्यो असमानता र त्यो उत्पीडन जनाउने खालको पहिचानलाई चाहिँ नयाँ चाहिँ समानताको पहिचान दिने गरिकन अगाडि सारेको मात्रै हो, कसैको पहिचान मेटाउनलाई भन्ने चाहिँ होइन।
हजुर। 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 हजुर।
तर त्यो उत्पीडनमूलक उत्पीडन प्रकट गर्ने खालको पहिचान राखिराखेर कुनै काम छैन, त्यो चाहिँ दास्तालाई स्वीकार्नुहुन्छ।
हजुर।
त्यस कारणले हिजोको दास्तालाई स्वीकार्ने खालका हिजोको उत्पीडनमा आधारित पहिचानहरूको निम्ति चाहिँ त्यति लडिराख्नु त्यो औचित्यपूर्ण पनि छैन, किनभने मान्छे त अगाडि जानु खोज्छन् अनि प्रगतिशील पहिचान चाहियो। अहिलेको चाहिँ परम्परागत पहिचानभन्दा प्रगतिशील पहिचानतिर अगाडि बढ्नुपर्छ भनेर त्यो चाहिँ लाई हामीले साङ्केतिक रूपमा चाहिँ दिएको मात्रै हो।
हजुर। 10 वर्ष अगाडि यहाँहरूले जति बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, त्यो बेला पनि अरूभन्दा फरक धार आफूलाई देखाउने, फरक कुरा ल्याउने भन्दै यहाँहरूले पार्टी स्थापना गर्नुभएको थियो।
हजुर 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 हजुर
तर अहिले पछिल्लो समय आउँदा खास गरी यहाँहरूले का गतिविधि हेर्दाखेरि यस्ता सानातिना कुराहरू भए पनि आम रूपमा चाहिँ अलि अलमलमा परेको हो कि भन् जस्तो देखियो, अलि सुस्ताए जस्तो देखियो।
हजुर।
के भन्नुहुन्छ, के गरिरहनु भएको छ त?
त्यो भान पर्न सक्छ, तर वास्तविकता त्यो होइन। हिजो हामीले कम्युनिस्ट आफै एउटा अलि नयाँ पहिचान सहितै हो। कम्युनिस्ट आफै एउटा नयाँ चाहिँ पहिचान, नयाँ प्रक्रियामा समाजलाई अलि नयाँ चाहिँ बनाउने ढङ्गले अगाडि बढिराखेको एउटा शक्ति हो कम्युनिस्ट चाहिँ।
हजुर। हजुर। हजुर।
हामी हिजो चाहिँ 10 वर्षको जनयुद्ध पनि अलि नयाँ चाहिँ विचार, नयाँ सोचका साथ नै हामीले 10 वर्ष लड्यौँ। त्यसपछि चाहिँ पछि यहाँसम्म आइपुग्दाखेरि अब अल्मलिएको चाहिँ होइन, हामी चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ।
हजुर
तर आन्दोलन कस्तो हुन्छ भने आन्दोलन फेरि कहिले उतार कहिले चढाव हुन्छ, कहिले चाहिँ त्यो गडगडाउँदै अगाडि हिँड्छ, कहिले चाहिँ फेरि त्यो अलि सेलाए जस्तो देखिन्छ। तेरो आन्दोलनमा चाहिँ यो भइरहन्छ, यो चाहिँ दायाँ बायाँ खुट्टा सारे जस्तै आन्दोलन चाहिँ उतार चढाव हुँदै कहिले शान्तिपूर्ण रूपमा कहिले चाहिँ अलिकति कन्फ्लिक्टको रूपमा यो अगाडि बढ्ने गर्छ।
हजुर हजुर
त्यस कारणले अब अहिले हिजोका चाहिँ त्यत्रो जनयुद्ध होइन, त्यत्रो चाहिँ अब संसार उथल पुथल पार्ने गरी आएको जनयुद्ध अहिले अलि शान्ति प्रक्रियामा आउँदाखेरि सेलाएको जस्तो त देखिने कुरा भइहाल्यो, त्यसले अलि त्यो भएको हुनसक्ला।
हजुर हजुर
तेस्रो कुरो चाहिँ हामी फेरि पछिल्लो समयमा आउँदाखेरि माओवादी जनयुद्ध पनि, माओवादी चाहिँ जनयुद्ध पनि शान्ति प्रक्रियामा आइसकेपछि माओवादी आन्दोलन नै चाहिँ छेदविच्छेद भयो।
हजुर हजुर हजुर। होइन, माओवादी आन्दोलनको आफ्नो ठाउँमा छ।
त्यसपछि हामी विभिन्न चाहिँ समूहहरूमा हजुर हजुर ए हजुर हजुर हजुर
यहाँहरूले 10 वर्ष अगाडि त माओवादीबाट विद्रोह गरेर जुन पार्टी बनाउनु हो त्यसलाई फरक धार बनाउने भन्नुभयो, 2074 को चुनाव बहिष्कार गर्नुभयो, ठाउँ ठाउँमा विस्फोटन गराउनु भयो।
ठिक छ हजुर
तर अहिले आएर चाहिँ होइन यहाँहरूको आन्दोलन नेपाल बन्द लगायतका काम गर्नु, तर अहिले आएर आफै चाहिँ बुलेट कि ब्यालेट भन्नेमा दोधार भएको जस्तो देखियो भन्न मैले त्यो सोध्न खोजेको थिएँ।
त्यो मैले भने ठिक छ ठिक छ हजुर होइन होइन त्यस्तो छैन। हामी यसबारेमा स्पष्ट नै छौँ। मैले अगाडि पनि भने आन्दोलन विभिन्न उतार चढावका बिचबाटै अगाडि बढ्ने गर्छ।
हजुर हजुर
र चाहिँ हामी अब त्यति बेलामा हामी 70 सालदेखि यता आउँदाखेरि हामी यो चुनावलाई बहिष्कार गर्ने ढङ्गले नै हामी करिब उसम्म आउँदाखेरि 73को चाहिँ चुनावसम्म आउँदाखेरि हामी चाहिँ चुनावलाई बहिष्कार गर्ने प्रक्रियामै अगाडि बढ्यौँ।
हजुर हजुर हजुर
र हामी फेरि अहिलेको चाहिँ पछिल्लो उसमा 77 पछि हामी शान्ति प्रक्रिया अथवा यो 3 बुँदे सहमतिमा आइसकेपछि को भएको चुनावलाई विविध ढङ्गले हामीले फेरि त्यसलाई प्रयोग गर्ने, त्यो जनताको पक्षमा जनसम्बन्ध विस्तारको निम्ति हामी प्रयोग गर्ने हिसाबले चाहिँ अगाडि आउँदाखेरि र अलि शान्ति प्रक्रियामा अगाडि आउँदाखेरि, खुल्ला राजनीतिमा अगाडि आउँदाखेरि त्यहाँ शैलीहरू बदलिन्छन् होइन, अनि चाहिँ प्रोग्रामहरू बदलिन्छन्, त्यसको स्वाभाविक प्रक्रिया हो।
हजुर हजुर हजुर
यहाँसम्म आउँदाखेरि हिजो हामीले बहिष्कार गर्दै अब आउँदाखेरिको एउटा अवस्था थियो, त्यसो अहिले आउँदाखेरि अलिक अलि अर्को तरिकाले गयो कि क्या हो भन्ने अलि पर्ने नै भयो त्यो चाहिँ।
हजुर हजुर
तर चाहिँ आन्दोलन निरन्तर अघि बढिराखेको छ।
हजुर
यो अहिले चाहिँ राजनीतिक रूपले यो अगाडि बढिराखेको छ।
हजुर।
हजुर
अब अहिले त सबै मान्छेहरू अब खास गरी संसदवादी दलहरू मिसन 84 भन्न थाले।
हजुर हजुर हजुर
अब यहाँहरूको मिसन 84 के होला? त्यति बेला यहाँहरू चुनावमा भाग लिनुहुन्छ कि बहिष्कार गर्नुहुन्छ कि के होला त अब?
हजुर। हामीले गएको चाहिँ पार्टीको 5औं केन्द्रीय समितिको बैठकमा यस सम्बन्धी एउटा निर्णय नै गरेका छौँ।
हजुर
हामीले त्यो निर्णयमा के भनेका छौँ भन्दाखेरि, यसलाई छोटोमा भन्दाखेरि यो चुनावलाई हामी बहिष्कार गर्दैनौँ र यो चुनावलाई चाहिँ हामीले सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गर्ने भन्ने चाहिँ त्यो कलर छ होइन।
हजुर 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 हजुर
त्यसलाई हामीले त्यसलाई पनि एउटा चाहिँ राजनीतिक सङ्घर्षको मोर्चाको रूपमा नै हामी प्रयोग गर्ने भन्ने चाहिँ गरेका छौँ।
हजुर
त्यो गर्दाखेरि हामीले यो आउने चुनावलाई एउटा मोर्चाको रूपबाट सङ्घर्षकै रूपमा त्यहाँ प्रयोग गर्ने भन्ने छ र हामीले यसलाई चाहिँ बहिष्कार चाहिँ हामी गर्दैनौँ।
हजुर हजुर हजुर।
जनताको पक्षमा चाहिँ हामी यसलाई प्रयोग गर्ने भन्ने हाम्रो चाहिँ
भनेपछि हजुर यहाँहरूको त्यो एकीकृत जनक्रान्तिको कार्यदिशै यही हो।
निष्कर्ष छ। होइन, एकीकृत जनक्रान्ति भनेको हिजोको जनयुद्धका र जनविद्रोह जनयुद्धहरूको संश्लेषणको नयाँ नेपाली आयाम हो होइन। यो ठ्याक्कै हिजोको जनयुद्ध जस्तो पनि हुँदैन, चीन रुसमा भएका चाहिँ क्रान्तिहरू जस्तो पनि हुँदैन।
हजुर
हाम्रो अलि नेपालमा अलि आफ्नो मौलिकता चाहिँ हुन्छ, मौलिकतामा चाहिँ अगाडि बढ्छ।
हजुर
एकीकृत जनक्रान्ति भनेको सबै पक्षका सङ्घर्षहरूलाई चाहिँ एक ठाउँमा लिएर जाने।
हजुर
अब हामीलाई चाहिँ आवश्यकतामा के गर्नुपर्छ त्यो बेलामा डिसिजन लिएर अगाडि बढ्नुपर्छ। हामीले चाहिँ एउटै मात्रै चाहिँ वस्तुलाई, एउटै मात्रै चाहिँ विचारलाई, एउटै मात्रै चिजलाई चाहिँ लिएर अगाडि बढ्नु हुँदैन, त्यो समग्र सबैलाई चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो अहिले होइन।
हजुर हजुर हजुर
त्यसले जनतासँग हाम्रो सम्बन्धलाई चाहिँ गाढा राख्दै फेरि जनताले चाहिँ चाहेका चाहिँ सत्ता, जनताले चाहेको चाहिँ जो चाहेको छ त्यो चिजलाई प्राप्त गर्नुको निम्ति फेरि सङ्घर्षमा निरन्तर अगाडि बढिरहने। तर चाहिँ फेरि हामीभन्दा अगाडिका चाहिँ नेताहरूले, नेतृत्वले जो ढङ्गले फेरि आत्मसमर्पण गरेर फेरि जनतालाई अलि ढाँटछल गर्ने तरिकाबाट हामी त्यो तरिकाले पनि जानु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
जनसत्ता जनसेना रहन्छन् कि रहन्नन् त त्यो अन्तर्गत?
होइन, अहिले त छैन। जनसत्ताको रूप भिन्नै ढङ्गले जाला, अहिले त जनसत्ता छैन, होइन, जनसत्ता पनि छैन, जनसेना पनि छैन।
हजुर हजुर
अनि भोलि हामीले यसलाई चाहिँ जनसत्ताको रूपमा जनताकै सत्ता स्थापनाको निम्ति अहिले समाजवादी सत्ताको अवधारणा अगाडि सारेका छौँ।
हजुर
नेपालमा नेपाली विशेषताको समाजवाद आवश्यक छ।
हजुर
अहिलेका नेपाली जनताले जुन समस्याहरू भोगिराखेको छ त्यो यो व्यवस्थाबाट सम्भव छैन।
हजुर हजुर
त्यसकारण यो व्यवस्थाबाट सम्भव नहुने चिजलाई केले हल गर्छ त भन्दाखेरि त्यो चाहिँ समाजवादी सत्ताले मात्रै हल गर्छ। त्यस भएकोले त्यो समाजवादी सत्ता कस्तो हुन्छ त नेपालमा भन्दाखेरि नेपाली जनताको आवश्यकता समस्याहरूलाई हल गर्ने, नेपाली जनताको अहिलेको चाहिँ आवश्यकतालाई पूर्ति गर्ने खालको चाहिँ व्यवस्था चाहिँ हुन्छ। त्यसलाई हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ।
हजुर
जनताका गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार लगायतका चाहिँ सबै चिजहरूलाई न्यूनतम पनि नेपाली जनताको आवश्यकताहरूलाई पूर्ति गर्ने खालको व्यवस्था हुनुपर्छ। त्यो यो व्यवस्थाले उत्पन्न गरेको समस्या हो, यही व्यवस्थाले त्यो हल गर्न सक्दैन। त्यसकारण यसको विकल्पमा जस्तो हिजो पञ्चायतको विकल्प बहुदलले दियो, होइन, बहुदलले दियो, तर बहुदलले पनि समस्या हल गर्न सकेन।
हजुर
अहिले गणतन्त्र आयो, गणतन्त्रमा आउँदाखेरि फेरि यहाँ दलाल सत्ता हाबी हुँदै आयो, होइन।
हजुर हजुर
दलाल सत्ता समाजमा जनताको चाहिँ सत्ता त्यो बेलामा हामीले जनवादी सत्ता भनेको थियौँ, होइन, जनवाद आउँछ भनेको थियो, त जनवाद नआउँदै दलाल सत्ता आयो, होइन।
हजुर हजुर
अहिले हामीले चाहिँ जनवादको ठाउँमा चाहिँ समाजवादी सत्ता भनेका छौँ, समाजवाद भनेका छौँ।
हजुर
अबको चाहिँ नेपाल र नेपाली जनताको आवश्यकता भनेको समाजवाद हो। त्यो समाजवादले मात्रै अहिलेका समस्याहरूको हल गर्न सक्छ भनेर हामीले भनेका छौँ र हाम्रो जनसत्ता पनि त्यही हो, हाम्रो लक्ष्य पनि त्यही हो।
हजुर।
अहिले हामी त्यही लक्ष्यका साथ अगाडि बढेका छौँ।
अब 2077 फागुन 21 गतेभन्दा अगाडिसम्म यहाँहरू भूमिगत रूपले राजनीति गरिरहनु भएको थियो।
हजुर हजुर
अब फागुन 21मा 3 बुँदे सहमति गरेर जब यहाँहरू खुल्ला राजनीतिमा आउनुभयो, अब त्यसपछि चाहिँ यहाँहरूले गाली गर्दै छुट्टिँदै आएको प्रचण्ड, मोहन वैद्य वा अन्य कम्युनिस्ट र तपाईँहरूमा के फरक हो?
हजुर हजुर
उस्तै उस्तै अब छ, कार्यक्रम उस्तै छ, गतिविधि उस्तै छन्।
ठिक
अब प्रचण्डसँग तपाईँहरू किन छुट्टिनु हो, वैद्यसँग किन छुट्टिनु भयो, आखिर त्यही ठाउँमा जानुभयो 3 बुँदे सहमति गरेपछि त भन्ने आम मान्छेहरूलाई प्रश्न खडा भइरहेको छ, यहाँहरूलाई प्रश्न गरिरहेका छन्।
हजुर ठिक है, अरे एकदम ठिक कुरा गर्नु, ठिक है, ठिक है, ठिक है, एकदम
यसलाई कसरी प्रश्न पारिदिनुहुन्छ त? के फरक हो त? के अहिले त उस्तै उस्तै देखियो।
ठिक है। यो चाहिँ झत्तै कुनै पनि चिजलाई हामीले झत्तै हेऱ्यो भने उस्तै उस्तै नै देखिन्छ। अब झत्तै हेर्दाखेरि तपाईँको टोपीहरू मेरो टोपी उस्तै देखिन्छ, त चस्मा मेरो चस्मा उस्तै देखिन्छ, सँगै बस्यौँ भने हामीले उस्तै उस्तै देखिन्छौँ।
हजुर हजुर
तर चाहिँ त्यसको गहिराइमा, त्यसको वास्तविकतामा, रियालिटीमा चाहिँ गएर हेर्ने हो भने तपाईँ फरक नै हो, म फरक नै हो, मेरो टोपी तपाईँको टोपी फरक हो, तपाईँको चस्मा र मेरो चस्माको पावर पनि फरकै हुन्छ।
हजुर
यस्तो टाढाबाट हेर्दाखेरि त हामी उस्तै उस्तै देखिन्छौँ, तर रियालिटी त्यस्तो हुँदैन।
हजुर
अब तपाईँले भन्नुभयो जस्तै 77 सालभन्दा अगाडि फागुन 21 गतेभन्दा अगाडि 2 वर्ष हामी पुरा चाहिँ हामी भूमिगत नै बस्यौँ।
हजुर
त्यो हाम्रो रहरले थिएन।
हजुर
हामीले नेपाल कम्युनिस्ट पार्टीले यहाँ चाहिँ एनसेलले चाहिँ यहाँ ठगी गरिराखेको थियो, यहाँ चाहिँ करसली गरिराखेको थियो, त्यसलाई कारवाही गऱ्यौँ, त्यसलाई चाहिँ हामीले कारवाही गऱ्यौँ।
हजुर हजुर
अनि चाहिँ यहाँ चाहिँ बालुवाटार बेचेर खाइराखेको थियो, सरकारी जग्गा बेचेर खाइराखेको थियो, तिनलाई कारवाही गऱ्यौँ।
हजुर हजुर
अनि माफियाहरूले, भूमाफियाहरूले चाहिँ पुरै यहाँ जनतालाई ठगिराखेका थिए, यहाँ कारवाही गऱ्यौँ।
हजुर
यो चाहिँ अब यो चाहिँ एउटा विदेश पठाउने दलालहरू छन् नि, जसलाई मानव माफियाहरू छन्, ती माफियाहरूले चाहिँ अब चेलीबेटीहरूलाई पठाउने, अलपत्र पार्ने, होइन, यस्तो खालको गरिराखेको तिनलाई कारवाही गऱ्यौँ।
हजुर मेन पावर कम्पनीहरू। हजुर हजुर
यति चाहिँ गर्दाखेरि त्यो तत्कालीन सरकार जो बेलामा कम्युनिस्ट र केपी ओली र प्रचण्ड कमरेडहरू नै सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीमाथि प्रतिबन्ध लगाउनु भयो।
हजुर हजुर
हामी त्यसको पनि प्रतिरोध सङ्घर्ष पनि गऱ्यौँ र 2 वर्षको अन्तरालमा चाहिँ करिब 15 जना साथीहरूको शहादत पनि भयो, रगत पनि बगायौँ।
हजुर
त्यसपछि फेरि सायद यो उहाँहरूको पनि आवश्यकता होला, हाम्रो पनि आवश्यकता होला, त्यो आवश्यकताहरूको मेल, हाम्रो प्रतिरोध, उहाँहरूको दमनको बिचबाट जाँदाखेरि चाहिँ फेरि आवश्यकताले हामी 3 बुँदे सहमति गरेर फेरि वार्तामा आउनुपर्ने स्थिति बन्यो र हामी वार्तामा आयौँ। अनि चाहिँ यहाँ आइसकेपछि अब जसले प्रतिबन्ध लगाएको छ त्यहीसँगै हामीले फेरि वार्ता गर्नु पर्यो, त्यससँगै गर्नु पर्यो।
हजुर हजुर
अब बाहिरबाट जनताले हेर्दाखेरि त हामी सबै कम्युनिस्टै हौँ फेरि, तर त्यही कम्युनिस्टले नै त्यही कम्युनिस्टलाई फेरि प्रतिबन्ध लगाउने, दमन गर्ने, मार्ने गरिराखेको पनि सत्य हो फेरि चाहिँ, होइन।
हजुर हजुर हजुर
त्यहाँबाट हेर्दाखेरि त्यसै मारिराखेको थियो, फेरि अहिले आएर वार्तामा आएर सँगै गरिरहेछन्।
हजुर।
यो एउटा जनतालाई अलमल हुने स्वाभाविक कुरा हो। त्यहाँबाट हेर्दाखेरि अब राजनीतिमा चाहिँ के हुँदैन रहेछ भन्दाखेरि एकदम स्थायी शत्रु र स्थायी मित्र भन्ने चाहिँ नहुँदो रहेछ।
होइन, शत्रु र मित्र भन्दा पनि मैले चाहिँ वैचारिक सैद्धान्तिक रूपमा प्रचण्ड र तपाईँहरू उस्तै उस्तै देखिनुभयो भन्ने हो कि एकीकृत जनक्रान्ति भन्दैमा फरक हुने त होइन।
अनि हो होइन, त्यो कुरा त हजुर
त्यो कार्यक्रमिक रूपले चाहिँ जस्तो यहाँहरूको आन्दोलनमा पनि 15 जना शहादत हुनुभयो, कैयौँ घाइते हुनुभयो, कैयौँलाई अहिले पनि मुद्दा होला।
हजुर त्यो ठिक छ, त्यो ठिक छ। हजुर हजुर हजुर
आखिर तपाईँहरू पनि छोड्दै छोड्दै उयो प्रचण्डले जसरी 63 पछाडि छोड्दै आए, लगभग लगभग तपाईँहरूको पनि त्यही दिशा देखियो भन्न खोजेँ मैले।
होइन हो, त्यो मैले अगाडि पनि भने ठिक हजुर। ए भन्नाले मैले अगाडि नै भने उस्तै उस्तै त देखिने कुरा हो, तर उस्तै चाहिँ होइन फेरि, होइन।
हजुर
उस्तै भएको भए हामी माथि उहाँहरूले दमन नै गर्नुहुने थिएन, उस्तै भएको भए हामीलाई चाहिँ यसरी चाहिँ हत्या नै गर्नुहुने थिएन, होइन।
हजुर
त्यो फेरि यहाँ आइसकेपछि पनि उस्तै भन्ने चाहिँ छैन। उस्तै भएको भए फेरि अहिले हामी झ्यापै मिलिहाल्थ्यौँ होला, होइन।
हजुर
अहिले एक हुन्थ्यौँ होला, पार्टी एकता हुन्थ्यो होला, सँगै त छैनौँ, एक्लै आफ्नै आफ्नै उसमा छौँ। उस्तै भएको भए हिजो चाहिँ हामी छुट्दैन थियौँ होला, उही माओवादी पार्टीमै हुन्थ्यौँ होला।
हजुर
हिजो हामी पनि सुविधा पाउने ठाउँमा त थियौँ नि, हामी त्यहाँ भएको भए मन्त्री त भइहाल्थ्यौँ होला नि त, होइन।
हजुर
हामीले चाहिँ भ्रष्टाचार गरेको भए, हामीले कमिसन मन्त्री भएर चाहिँ 6 महिना वर्ष दिन मन्त्री भएको भए, कमिसन खाएको भए हामीले पनि काठमाडौँमा एउटा घर त थड्याउँथ्यौँ होला नि त, होइन।
हजुर
2-4 करोड त हामीले पनि त अब ब्याङ्कको ब्यालेन्स राख्थ्यौँ होला नि त।
हजुर
तर हामी त्यहाँबाट चाहिँ त्यता नगएर हामीले नेपाली जनताको आशा जो निराशामा चाहिँ बदलिँदै थियो, हामी शान्ति प्रक्रियामा आइसकेपछि माओवादी जनयुद्धले जुन अपेक्षा गरेको थियो र जनतालाई जुन आशा हामीले बाँडेका थियौँ, जुन भरोसा दिएका थियौँ, त्यसको विपरीत हामी चाहिँ त्यहाँ गइसकेपछि जनता निराश हुन थाले, जनताले प्रश्न गर्न थाले।
हजुर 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 हजुर
त्यसपछि हामी हेर्दै गयौँ, हाम्रो नेतृत्वले गर्दै गएर क्रियाकलाप हेर्दै जाँदाखेरि हामी सही ठाउँमा गइराखेका छैनौँ र नेतृत्वले सही दिशा लिएको छैन भन्ने जब हामीलाई चाहिँ फिल भयो, पछि हेर्दै बुझ्दै जाँदाखेरि उहाँ अलिक दिशा मोडेर हामीले कार्य दिशा भन्छ, कार्य दिशा बदलेर चाहिँ अन्ततिर मोडिएको देखिसकेपछि हामी उहाँबाट अलग भएको, त्यो उहाँ विचार सिद्धान्तमै अलग थियो।
हजुर
त्यस कारण हामीले चाहिँ क्रान्तिको झन्डा उचाल्यौँ र हामीले क्रान्तिको पक्षमा उभियौँ र त हामी अहिले नेकपा विप्लवको नेतृत्वको नेकपा भएर अहिले चाहिँ नेपालमा एउटा त्यस्तो पहिचानसहित उपस्थित छौँ।
हजुर
अनि यता चाहिँ संसदमा गएका साथीहरू चाहिँ अहिले चाहिँ अब सत्ताको चाहिँ कुर्सीकोमा, होइन, भागबन्डाकोमा अहिले चाहिँ उहाँ लडिराख्नु भएको छ।
हजुर।
हामी त त्यो तनावमा छैनौँ नि, हामी त नेपाली जनताको।
अलि अलि अलिअलि त्यो बाटो पछ्याएको हो कि जस्तो त लाग्छ नि।
अनि होइन हामीले हो यो
समाजवादी मोर्चा बनाउनु भएको जति बेला प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेलै समाजवादी मोर्चा बनाउनु भएको छ र यहाँ पनि त्यसको फुल समितिको सदस्य हुनुहुन्छ।
हजुर हजुर छैन हजुर हजुर
भनेपछि दिशा त त्यही, अब समाजवादी मोर्चामा गइसक्नु अलिकति फरक छौँ पनि भन्नुहुन्छ, समाजवादी सत्ता भन्नुहुन्छ, तर घुम्दै फिर्दै फेरि समाजवादी मोर्चामा त प्रचण्ड, माधव नेपाल तपाईँहरू सँगै नै हुनुभयो।
हजुर यो चाहिँ ठिक हजुर
अझ त्यो पार्टी एक्लै हुने, समाजवादी मोर्चाको पछि एउटै पार्टी बनाउने, समाजवादी सत्ता प्राप्त गर्ने भन्नेसम्म कुरा गरिसकेपछि त बाटो त त्यतै सोझिया हो कि जस्तो देखिन्छ।
ठिक अनि हाम्रो अहिले पछिल्लो चरणमा हामीले एउटा निर्णय गऱ्यौँ। एउटा निर्णय के गर्यौँ पार्टीमा, नेपालमा चाहिँ एमसिसी मार्फत अमेरिकी साम्राज्यवाद प्रत्यक्ष रूपमा नेपाल पस्यो।
हजुर हजुर
सत्तामा बसेकाहरू जस्तो प्रचण्ड कमरेडहरू, केपी कमरेडहरू अनि चाहिँ शेरबहादुरजीहरू, यिनी सत्तामा रहेर उहाँहरूले चाहिँ एमसिसी पास गरे। हामीले एमसिसीको विरुद्ध रगत बगायौँ, टाउको फुट्यो, खुट्टा हात खुट्टा भाँचियो बानेश्वरमा आन्दोलन गर्दाखेरि।
हजुर हजुर हजुर
देशव्यापी हामीले आन्दोलन गऱ्यौँ। यो गर्दाखेरि चाहिँ अब हामीले त्यहाँ आन्दोलन गऱ्यौँ, उहाँहरूले पास गर्नुभयो, होइन, त्यो पास गर्नुभयो।
हजुर
त्यो पास गरिसकेपछि चाहिँ अब त्यो गरिसकेपछि चाहिँ उनीहरू पास गरेर जब नेपालमा एमसिसी कार्यान्वयनको पक्षमा उनीहरू आए, त्यहाँ आइसकेपछि हामीले के संश्लेषण गर्यौँ, नेपालमा अमेरिकी साम्राज्यवाद सिधै पस्यो।
हजुर हजुर
यो चाहिँ चाइनालाई घेराबन्दी गर्ने एउटा, किन अमेरिकाले मुख्य दुश्मन चाइनालाई भनेको छ।
हजुर
हिजो मुख्य दुश्मन चाहिँ सोभियत सङ्घ थियो भने आज चाहिँ चाइनाले हेरिराखेको छ।
हजुर हजुर
चाइनालाई घेराबन्दी गर्नलाई चाहिँ र चाइनाले अगाडि सारेको बिआरआईको योजनालाई रोक्नलाई चाहिँ अमेरिकाले आइपिएस मार्फत अनि यो चाहिँ एमसिसी लिएर आएर चाहिँ यो चाहिँ नेपालमा यो बार खडा गर्न खोजेको छ।
हजुर
अनि त्यो गरेर त्यस मार्फत यहाँ आइसकेपछि अब चाहिँ अमेरिका सिधै पस्यो। अब यहाँका चाहिँ सबै चाहिँ नेताहरू अब एमसिसीले लपेट्यो, सबैलाई लपेट्यो र सबै एमसिसीको चाहिँ अगाडि चाहिँ नतमस्तक भए। अब कोही त्यसको विरोध गर्ने त कोही पनि भएन। हामीले विरोध गऱ्यौँ, हामीले टाउको खुट्टा दुनियाँ गऱ्यौँ, हामीले फेरि पनि त्यो सदनबाट पास गरिहाले। त्यो गरिसकेपछि हामीले एउटा संश्लेषण के गर्न पुग्यौँ भन्दाखेरि नेपालमा अमेरिका पसिसकेपछि, किनभने हामीलाई के संश्लेषण गर्ने, अमेरिका जहाँ पस्छ त्यहाँ युद्ध हुन्छ, त्यहाँ काटमार हुन्छ, हिंसा हुन्छ। जहाँ पसेको संसारभरि हेर्नुहोस्, अमेरिका जहाँ पसेको छ त्यहाँ चाहिँ युद्ध चलेको छ। अनि युक्रेन, इजरायल सबैमा अमेरिका पसेको छ, त्यहाँ वार भइरहेको छ। नेपालमा पनि अब त्यो वारको तयारी गरिरहेको छ, चाइनासँगको वार अब नेपालबाट गर्दैछ। त्यस कारणले हामीले यसको विरुद्धमा चाहिँ एउटा क्याम्पेन चाहिँ हामी सुरु गऱ्यौँ, होइन, क्याम्पेन सुरु गऱ्यौँ र यो जनतादेखि लिएर राजनीतिक दलसम्म हामीले क्याम्पेन सुरु गऱ्यौँ। एउटा यो चाहिँ यसरी जाँदाखेरि अब एउटा विदेशी साम्राज्यवादीहरू नेपाल पसिसकेपछि मुख्य चाहिँ हाम्रो राष्ट्रियताको प्रश्न मेन बनेर आयो। अब देश बचाउने मेन बनेर आयो। अब त राष्ट्रियता कसरी बचाउने भन्ने भयो क्या। त्यो भइसकेपछि चाहिँ अब देशभक्तहरू शक्तिहरूसँग फेरि हाम्रो मित्रतालाई अलिकति नजिक बनाउनुपर्छ। किनभने देशै खायो भने त यहाँ को के रहने भयो, देशै गयो भने त न नेपाली रहन्छ न चाहिँ यहाँ समाजवाद कहाँबाट ल्याउने, देशै गएपछि समाजवाद कहाँबाट ल्याउने, देश रहे पो हामीले समाजवाद ल्याउला भनिरहेको छौँ, देशै नरहेपछि त कहाँबाट ल्याउने। त्यस कारणले हामीले चाहिँ देश बचाउने प्रमुख हो, राष्ट्रियताको राष्ट्रिय मुक्ति चाहिँ पहिलो प्रश्न हो भन्नेमा चाहिँ गयौँ र नेपालमा अमेरिकी साम्राज्यवाद मुख्य चाहिँ नेपाली जनताको दुश्मन बनेर आयो है भनेर चाहिँ यहाँले नव उपनिवेश, नेपालमा अब नव उपनिवेश आयो चाहियो भनेर हामीले चाहिँ त्यो संश्लेषण गऱ्यौँ। त्यो गरिसकेपछि अब देशभक्त शक्तिदेखि यता आउँदाखेरि सबै हाम्रो मित्र शक्ति हुने भयो क्या। त्यसको विरोधमा साम्राज्यवादसँग हाम्रो मुख्य ऊ हुने भइसकेपछि र हामीले के गर्यौँ भन्दाखेरि साम्राज्यवाद यहाँ आउनुको अर्थ के हो त भन्दाखेरि कम्युनिस्टहरूलाई डिभाइड गर्ने, कम्युनिस्टलाई जुदाउने, कम्युनिस्टले एक हुन नदिने, कम्युनिस्टलाई फुटाउने अनि कम्युनिस्ट विरोधी शक्तिहरूलाई चाहिँ आफ्नो चाहिँ सत्तामा पावरमा ल्याएर चाहिँ नेपालमा कठपुतली सरकार निर्माण गर्ने नै अब साम्राज्यवादको मुख्य उद्देश्य हो। त्यो भएको हुनाले साम्राज्यवादले कम्युनिस्टहरूलाई फुटाउन आउँछ भने कम्युनिस्टहरूलाई फेरि एक बनाउने, कम्युनिस्टहरूको बिचमा चाहिँ फेरि एउटा हामीले एउटा चाहिँ मिडिएटरको ऊ चाहिँ खेल्नुपर्छ, सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याउने दायित्व पनि हामीले नै खेल्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोधको गर्ने ठाउँमा आइपुग्यो। त्यो गर्दाखेरि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने हिसाबले एउटा, अर्को चाहिँ राष्ट्रवादी शक्तिदेखि यता साम्राज्यवाद विरोधी शक्तिहरू जति छन् नेपाली देशभक्त शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने दायित्व पनि अब हाम्रै काँधमा आयो है भन्ने जिम्मेवारी, यो दुईटा जिम्मेवारी बोधका साथ हामी आइसकेपछि हामीले चाहिँ अब एउटा यो अर्को चाहिँ अगाडि मैले भने यो यसले के गरायौँ भन्दाखेरि एउटा नीति फेरि हामीले गऱ्यौँ। अब नेपालमा अरू कम्युनिस्ट पार्टीहरू जति छन् विचार मिल्ने चाहिँ सँग हामी पार्टी एकता गर्दै जाने, विचार नमिल्ने मुद्दा मिल्नेसँग संयुक्त मोर्चा बनाएर अघि बढ्ने, त्यस सहकार्य गर्दै अघि बढ्ने भन्ने एउटा नीति पास गऱ्यौँ र त्यही नीति अन्तर्गत अगाडि जाँदाखेरि सहकार्य चाहिँ कहाँनिर हुनसक्छ त कम्युनिस्टहरूको बिचमा भने कम्युनिस्टहरूको साझा एजेन्डा भनेको त समाजवाद हो। समाजवाद नै कम्युनिस्टहरूको साझा एजेन्डा बन्न सक्छ। इभन कम्युनिस्ट नभन्नेहरू पनि समाजवाद भन्ने पनि छन्, तिनी पनि आयो भने समाजवाद एउटा हाम्रो साझा एजेन्डा चाहिँ बन्न सक्छ है। यो अहिलेको चाहिँ दलाल संसदीय व्यवस्था जसले चाहिँ नेपाललाई एउटा दलालको चाहिँ दलदलमा फसाएको छ, यो चाहिँ समस्याको समाधान होइन। यसको अन्त्यको निम्ति चाहिँ अब हामीले फेरि समाजवाद अनिवार्य चाहिँ बन्छ। त्यसैले हिजो राजतन्त्रको अन्त्य गरेर गणतन्त्रमा आउँदाखेरि फेरि समाजवाद आएन, जनताले दुःख पाए। त्यस कारणले जनतालाई अब समाजवादमा लैजानुको निम्ति चाहिँ समाजवादीहरूको बिचमा एउटा मोर्चा हुनु जरुरी छ भन्ने संश्लेषण गरेर हामीले फेरि समाजवादी मोर्चाको अवधारणा अगाडि सार्यौँ र त्यो प्रस्ताव सबै कम्युनिस्ट पार्टीसँग मुभ गऱ्यौँ हामीले। प्रचण्डसँग मात्रै होइन, सबै केपीसँग पनि गयो, सबैसँग गयौँ। इभन चाहिँ कङ्ग्रेससँग पनि प्रजातान्त्रिक समाजवाद भन्दै उहाँहरू पनि आउने भएको, ल समाजवादमा के हो त तपाईँहरू, त्यो हो भने जाउँ न त अगाडि, त्यहाँ उहाँहरूसँग पनि हामीले यो कुरा राख्दै आयौँ। यस दौरानमा कुरा गर्दै जाँदाखेरि चाहिँ अरू सबैसँग कुरा गरेर कतिले हुन्छ त भने, ठिक छ पनि भने, तर सहमत चाहिँ को भयो भन्दाखेरि अरू तिनवटा, हामी चाहिँ तिनवटा पार्टी, ल हामी चाहिँ समाजवादको पक्षमा चाहिँ मोर्चा बनाउने हामी सहमत छौँ भनेर प्रचण्डजी आउनुभयो, माधव नेपालजी आउनुभयो, उपेन्द्रजी आउनुभयो तत्कालीन उसमा आएपछि उहाँहरूसँग चाहिँ यो मोर्चा बन्न सम्भव भएको।
हजुर।
त्यस कारणले हामी प्रचण्डकै विचार उसमा चाहिँ उ गरेर होइन, यो चाहिँ यसरी बुझ्नु होला।
होइन, यो जनताले नबुझेको र हामीले जान्न चाहेको यहाँले नै भन्नुभयो
हजुर हजुर
अमेरिका एमसिसीको नाममा नेपालमा पस्यो, राष्ट्रियता कमजोर भयो, त्यही भएर राष्ट्रियता बलियो बनाउन यो मोर्चा बनायो भन्नुहुन्छ।
हजुर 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 हजुर
तर फेरि यहाँ नै भन्नुहुन्छ प्रचण्ड, माधव नेपाल, उपेन्द्र सबै मिलेर एमसिसी पास गर्ने तिनै, अनि तिनैसँग तपाईँ मिल्दाखेरि राष्ट्रियता बलियो हुन्छ त तिनलाई भण्डाफोर गरे भए पो बल्ल राष्ट्रघातीहरूको विदेशी दलालहरूको भण्डाफोर गर्नुभएको भए तपाईँहरूले ठिक गर्नुभयो भनेर जनताले बुझ्थे।
यस्तो होइन, भण्डाफोर पनि हामी गरिरहेको छौँ हो त।
अब भन्नुहुन्छ यी विदेशी दलाल, अनि फेरि उनैसँग मिलेर राष्ट्रियता बलियो बनाउँछु भनेपछि त यो त अलिक कपटपूर्ण भनाइ जस्तो लाग्यो के।
हामीले ठिक हजुर हजुर ठिक छ। होइन, कपटपूर्ण होइन। अब यो के हो भन्दाखेरि हामी सबैले एउटै क्याटेगोरी एउटै घानमा हालेर गर्ने हुन्छ नि, हामी त्यो गरेनौँ, हामीले त्यो गरेनौँ।
होइन, जे गर्नुहुन्छ परिणाम हेर्ने हो नि त।
हजुर हामी
जनताले त तपाईँले के काम गर्नुहुन्छ, के भन्नुहुन्छ भन्दा नि के गर्नुहुन्छ।
हजुर
अब भन्दाखेरि भन्नुहुन्छ प्रचण्ड अमेरिकाको पछि लाए एमसिसी पास गरेर फेरि आफै मिलेपछि त त्यो तपाईँहरूको भनाइ र गराइ मिलेन।
ठिक हो होइन, त्योमा हाम्रो मैले अगाडि पनि भने विचार नमिल्नेसँग हामी मुद्दा मिल्नेसँग हामी मोर्चा बनाउने, विचार मिल्नेसँग पार्टी एकता गर्ने भन्ने हाम्रो छ।
हजुर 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 हजुर
भनेको चाहिँ प्रचण्डसँग अहिले तत्काल हाम्रो चाहिँ विचारहरूमा केही चाहिँ भिन्नता छ, त्यस कारणले हामी प्रचण्डसँग एक ठाउँमा छैनौँ।
हजुर हजुर
तर मुद्दा कहाँनिर हाम्रो मिल्यो त भने समाजवादको निम्ति भन्नेमा मिल्यो, राजनीतिक मुद्दा मिल्यो।
हजुर
राजनीतिक मुद्दामा चाहिँ समाजवादको निम्ति चाहिँ हामी पनि छौँ है भनेपछि राजनीतिक मुद्दामा एक भएको हुनाले समाजवादी मोर्चा सम्भव भएको हो।
हजुर
तर चाहिँ राष्ट्रियताको मामिलामा चाहिँ उहाँहरू फेरि एक ठाउँमा पुग्नुभयो, फेरि त्यो मामिलामा फेरि उहाँहरू बाहेकका अरू देशभक्त शक्तिहरूसँग फेरि हाम्रो छुट्टै मोर्चा बन्यो।
हजुर
त्यस कारणले नेपालमा मोर्चा एउटै बन्दैन, एउटै मात्रै मोर्चा हुँदैन।
हजुर
राजनीतिक रूपले समाजवादी एउटा मोर्चा बन्छ भने राष्ट्रियताको निम्ति फेरि देशभक्तहरूको अर्को मोर्चा बन्छ। यस्तै किसिमले अरू चाहिँ राजतन्त्र मान्छौँ, राजतन्त्र मान्दैन भन्नेहरूमा आउँदाखेरि गणतन्त्रवादीहरूसँगको अर्को मोर्चा बन्न सक्छ होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ निरङ्कुशतावाद एजेन्डाको हिसाबले मोर्चाहरू भिन्दा भिन्दै बन्छन्।
होइन, एजेन्डाका हिसाबले मोर्चाहरू बन्छन् भन्दा, तर अब वैचारिक रूपमा हामी फरक छौँ भन्दा भन्दै पनि प्रचण्डले चाहिँ
त्यस कारणले हो हामीले यो अहिले पनि म खुलेर भन्छु कि प्रचण्डहरूले त त्यहाँ बेइमानी गर्नुभयो, त्यहाँ चाहिँ धोका नै दिनुभएको जनतालाई, त्यहाँ एमसिसी पास गरेर धोका दिनुभयो नि त, त्यो त उहाँहरूले गलतै गर्नुभयो नि, त्यो त उहाँलाई खुल्लै भनेका छौँ नि, तपाईँ त्यहाँ गल्ती गर्नुभयो भनेर हामी खुल्लै भनेका छौँ, उहाँहरूसँग खुल्लै चाहिँ यो हुने भयो।
हजुर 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 हजुर
अरू मैले भने नि भन्ने तरिका भन्ने उहरू एउटा मुद्दा फेरि त्यो बाहेक त्यसलाई चाहिँ एकातिर राख्दाखेरि समाजवादी मोर्चा जुन मोर्चा फेरि राजनीतिक मुद्दा हो, फेरि त्यो चाहिँ राष्ट्रियतासँग चाहिँ रिलेटेड छैन। समाजवादी मोर्चा भनेको व्यवस्थासँग, यो व्यवस्थाको विकल्प हो यो त्यहाँ चाहिँ होइन।
हजुर हजुर
अहिलेको चाहिँ जस्तो हिजो चाहिँ राजतन्त्रको विकल्प गणतन्त्र भयो भने अहिलेको चाहिँ दलाल पुँजीवादको विकल्प के हो त?
हजुर हजुर
जनताले त यदि यो विकल्प चाहिँ थाहा पाएनन् भने जनताले त कहिले काहीँ कता जानु खोज्छ, जनताले थाहा पाएन भने उल्टो दिशातिर पनि जान्छ।
हजुर
योभन्दा राम्रो त बरु चाहिँ पञ्चायतै व्यवस्था थियो नि भन्छन्, यिनी चाहिँ अहिलेका नेताहरू यिनीहरूभन्दा राम्रो त राजै थियो नि भन्नतिर लागे।
हजुर हजुर हजुर
यो त प्रतिगमनतिर हो। त्यसैले यो जनतालाई त्यो प्रतिगमनतिर नजाने, प्रतिगमनतिर गएर समस्याको समाधान हुँदैन। समस्याको समाधान अग्रगामी दिशातिर एक कदम अगाडि बढेर मात्रै हल हुन्छ भनेर एक कदम अगाडिको चाहिँ हामीले विकल्प दिएको समाजवाद होइन, त्यो समाजवाद चाहिँ यसको विकल्प हो भनेर हामीले जो भनेका छौँ त्यहाँ पुग्नको निम्ति प्रचण्ड फेरि त्यहाँ जान तयार भएपछि चाहिँ राजनीतिक रूपले एक स्टेप अगाडि जान त त्यो प्रगतिशील कदम हो।
हजुर
फेरि राष्ट्रियताको मामिलामा उहाँले घात गर्नुभयो, तर राजनीतिक रूपले फेरि एक कदम अगाडि सर्न खोज्नुभयो, त्यो प्रगतिशील कदम हो।
हजुर हजुर
उहाँको त्यो प्रगतिशील कदमको स्वागत गरेको, राष्ट्रघाती कदमको विरोध हो, अहिले पनि विरोध हो।
हजुर। राजनीतिक रूपले एक कदम प्रचण्ड अगाडि सर्न खोज्नुभयो र कुरो मिल्यो भन्नुभयो। प्रचण्डले त पूर्व माओवादी सबै घटकहरू एउटै हौँ, एकता हौँ भन्नुभएको छ। अब त्यहीँसम्म पुग्नुहुन्छ क्या हो?
होइन, त्यो बारेमा छलफल छ। हामीले पूर्व माओवादी अहिले किनभने अहिलेको यो सरकार नि तपाईँले हेर्नु भएको छ, अहिलेको पछिल्लो सरकार हिजो आज तपाईँले हेर्नु भएको छ, अब हिंसाको बारेमा पनि ठुलो ऊ चाहिँ चलिराखेको छ।
हजुर
जुन 10 वर्षको जनयुद्धले, 10 वर्षको जनयुद्धले चाहिँ गणतन्त्र ल्यायो, यो व्यवस्था ल्यायो, त्यो व्यवस्थाको सबैभन्दा बढी चाहिँ उपभोग गर्ने र त्यसको फाइदा लुट्नेहरू तिनै।
हजुर हजुर
हिजो जनयुद्ध दमन गर्ने त यही सरकारका हुन् नि। काङ्ग्रेस एमाले राजा मिलेर जनयुद्धलाई दमन गरे होइन, तिनलाई दमन गर्ने काङ्ग्रेस एमाले र राजा होइन। कति मरे? 70,000 मरे भन्छ नि। अब 70,000मा माओवादीतर्फ मात्रै, माओवादीलाई हरू मात्रै, माओवादीको तर्फ मात्रै राज्य पक्षबाट 10,000 भन्दा बढी मारेका छन् नि। आज बेपत्ता कति छन् अहिले सार्वजनिक गरेका छैनन् होइन। टिआरसी पास गर्यो भन्दैछन्, त्यसमा पनि ऊ चाहिँ छ, विवादहरू छ। फेरि पनि त्यो 10,000 चाहिँ मान्छे यता मार्ने चाहिँ उनीहरू, अनि हिंसा चाहिँ फेरि माओवादीले गर्यो भन्छन्, यस्तो खाल। अनि त्यो 10 वर्षको जनयुद्धले राजतन्त्र फाल्न सम्भव भएको हो। गणतन्त्र आइसकेपछि सबैभन्दा बढी चाहिँ उनले नै गरे नि। फेरि जसले दमन गर्यो त्यसले सोच्छ हामी त यहाँ छौँ नि, हामी त एक पैसा उनीहरूको सरकार उता खाइदिएको छैनौँ, उनीहरू चाहिँ सत्तामा छन्, उनीहरूले त्यसको उपभोग गरिरहेछन्, फेरि जसमा टेकेर उनले खाइरहेछन्, त्यसैले हिंसा भनेर विरोध गरिरहेछन्। भनेपछि यस्तो भयो, यस्तो अवस्थामा माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने जुन धृष्टता गरिरहेछन् नि, वास्तवमा हत्यारा त उनी थिए, ती उनी हत्यारा थिए, उनले नै हत्या गरेका हुन्, यत्रो उनले नगरेको भए हत्या हुँदैन थियो नि त। तर त्यहाँ गइसकेपछि आज चाहिँ अब उनले त्यो माओवादीहरूले फेरि अब संयुक्त हामी प्रचण्डसँग मिलेर होइन, हामी हिजोको माओवादी हो नि, माओवादी लड्ने हामी, लडेर आएको हामी, हामीलाई अपराधीकरण गर्ने, हामीलाई चाहिँ हिंसावादी भन्ने, हामी त्यसमा त्यसको प्रतिकार गऱ्यौँ। त्यसको प्रतिकार गर्दाखेरि सबै माओवादीहरू त प्रतिकार गर्नु पऱ्यो नि त्यो त। त्यो गर्दाखेरि माओवादीहरू त्यो मामिलामा चाहिँ एक ठाउँमा आउनु पऱ्यो नि त, त्यो ठाउँमा आउनु पऱ्यो भन्ने नम्बर 1। हामी यो हिसाबले चाहिँ हिजोको माओवादी जनयुद्धको रक्षा गर्नको निम्ति माओवादीहरू एक ठाउँमा आउनुपर्छ, एक। दोस्रो कुरो चाहिँ जनयुद्धका चाहिँ उद्देश्यहरू पुरा पनि भएको छैनन् होइन। दसयुद्धले जुन लक्ष्य ताकेको थियो त्यो पुरा पनि भएको छैन, त्यो पुरा गर्नको निम्ति माओवादीहरू एक ठाउँमा आउनुपर्छ दोस्रो। तेस्रो कुरो चाहिँ साम्राज्यवादले आएर देश खाइसक्यो, देश खाइसक्यो। यो अवस्थामा चाहिँ सबैभन्दा अग्रगामी ढङ्गले सोच्ने भन्दा कम्युनिस्टहरू नै हो। त्यसैले कम्युनिस्टहरू सबै एक ठाउँमा आउनुपर्छ। माओवादीहरू त आउनै पर्यो। माओवादी त 10 वर्ष जनयुद्ध लडेर आएका फोर्स भए, माओवादीहरू त आउनै पर्यो। अरू कम्युनिस्टहरू पनि यहाँ आउनुपर्छ, अरू वामपन्थी शक्तिहरू पनि आउनुपर्छ र मात्रै चाहिँ हामीले यो चाहिँ देशलाई चाहिँ जुन बर्बादीको दिशातिर लगिरहेछन् यसबाट बचाउन सक्छौँ। त्यसैले यसको केन्द्रमा माओवादी चाहिँ हरूको बिचमा एक हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो। अनि यदि हाम्रो विचार मिल्यो, हाम्रो बिचका चाहिँ हिजोका नमिलेका कुराहरू मिल्यो, कतिपय चिजहरू मिलाउनु पर्छ।
भनेपछि माओवादी जति एकै ठाउँ हुने सम्भावना छ,
त्यो चाहिँ अहिले तत्कालै त भोलि बिहानै त नहोला, तर चाहिँ कुनै दिनमा गएर त्यो एक ठाउँमा पुग्छ, पुग्नुपर्छ।
हामीले प्रचण्ड र विप्लवलाई हामीले एउटै पार्टीमा देख्न सक्ने अवस्था हुन्छ,
त्यस्तो दिन पनि आउन सक्छ। त्यसो त्यसलाई नकार्न सकिँदैन, किन असम्भव भन्ने चिज केही पनि हुँदैन। प्रचण्ड कमरेड पनि 10 वर्ष लडेरै आउनु भएको हो, होइन, लड्नुभएकै हो। पछिल्लो चरणमा अलिकति विचलनको दिशामा जानुभएकै हो। अहिले फेरि चाहिँ आएर चाहिँ यसलाई सच्याएर फेरि क्रान्तिकारी पथमा आउनुभयो भने त फेरि फेरि एक भएर अगाडि बढ्नलाई त अब हामीलाई चाहिँ कुनै उ चाहिँ अप्ठ्यारो चाहिँ छैन।
हजुर, अब यहाँ माओवादी जनसरकारको प्रमुख पनि हुनुहुन्थ्यो। अहिले पछिल्लो समय खास गरी सेना संयोजन पहिल्यै भइसक्यो, संविधान जारी भइसक्यो र पछिल्लो समय यो टिआरसी विधेयक बनेपछि लगभग शान्ति प्रक्रियाका काम पुरा भए भनेर बाहिर भनिँदैछ। अब तर अहिले जुन टिआरसी विधेयक छ त्यसमा चाहिँ यहाँहरू जनसरकार हुँदा गरेका कामलाई वैधता दिने गरी त्यसमा व्यवस्था छैन। तपाईँको सरकारमा कसैले जग्गा पास गरेको थियो भने अब त्यो पास गरेको मान्यता हुने भएन। यो विषयलाई कसरी लिनुभएको छ?
यसैमा नै हामीले भनेको यो पुरानो सत्ता उल्टियो। जनयुद्धमा खास गरी शान्ति प्रक्रियामा आउँदाखेरि हामीले प्रचण्ड कमरेडलाई भनेको पनि, त्यो बेला हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँलाई भनेको पनि, तर उहाँले गर्नु भएन होइन। त्यति बेलामा हामीले भनेको के हो र केमा कन्भिन्स भएको हो भन्दाखेरि सत्ता साझेदारीमा होइन। अब यहाँ त माओवादी जनयुद्ध, माओवादीहरू र उता माओवादीको अपोजिट उसमा चाहिँ पुरानो सत्ता थियो, 7 राजनीतिक थिए होइन, राजनीतिक दलहरू थिए, 7 राजनीतिक दल एकातिर, एकातिर माओवादी विद्रोहीहरू भएर सम्झौता भयो। कुनै पनि उसमा चाहिँ यदि चाहिँ इमान्दारीपूर्वक भन्ने हो भने सत्ता पक्ष र विद्रोही पक्षको बिचमा नेगोसिएसन हुँदा, वार्ता हुँदा त्यहाँ बराबरीको आधारमा नै हुन्छ, बराबरीको आधारमा नै त्यहाँ सहमतिहरू हुन्छन्। बराबरीहरूको आधारमा भएन भने त आत्मसमर्पण हुन्छ, आत्मसमर्पण हुन्छ। र हामी म सभासद पनि भएँ, सभासद पनि यो त विधायक पनि दुई वर्ष म विधायक पनि भएँ, अनि चाहिँ 4 वर्ष संविधान सभाको सदस्य पनि रहेँ होइन, त्यो पनि रहेँ।
संविधान सभा। हजुर हजुर
त्यहाँसम्म हामी गएको कहाँनिर कन्भिन्स भएको भन्दाखेरि हामी सत्ता साझेदारीको निम्ति है भनेर, सत्ता साझेदारी भनेर गएको।
हजुर
सत्ता साझेदारी भनेको सेना बराबर, ल हाम्रो सेना पनि बराबर, हाम्रो प्रशासन उहाँको प्रशासन बराबर।
हजुर हजुर
हिजो हामीले गरेका चाहिँ न्यायका कामहरू होलान्, कतिपय धेरै कामहरू छन् त्यहाँ चाहिँ होइन, त्यो कामहरूलाई पनि चाहिँ एक्सेप्ट गर्ने, उताको पनि एक्सेप्ट, दुवैकोलाई एक्सेप्ट गरेर जाने भनेर पो हामी सत्तामा गएको थियौँ त।
हजुर हजुर हजुर
त्यहाँपछि बिस्तारै गएर चाहिँ अब सबै हाम्रा चाहिँ जनसत्ताहरू विघटन गर्दै, त्यो त हाम्रो अध्यक्षले नै विघटन गर्नुभयो, त्यहाँ हाम्रो असन्तुष्टि थियो।
हजुर हजुर
त्यो उहाँले चाहिँ नसोधिकन, जनताले नसोधिकन, निर्णय नगरिकन जसरी सत्ताले विघटन गर्नुभयो, त्यहाँ हाम्रो असन्तुष्टि थियो। अनि जनमुक्ति सेनालाई समायोजन गर्ने विषयमा पनि हाम्रो त्यो विघटन गर्नु हुँदैन, यो विभिन्न चिरा चिरा पारेर चाहिँ कोहीलाई समायोजन, कोहीलाई व्यवस्थापन, कोहीलाई चाहिँ समायोजन भनेर टुक्रा टुक्रा, कोहीलाई चाहिँ जुनियरमा भनेर निकाले, कोहीलाई वाइसिएल भनेर टुक्रा टुक्रा बनाएर चाहिँ सिद्ध्याइयो नि, यो गर्नु हुँदैन भनेर भन्दा भन्दै पनि हाम्रो अध्यक्षले चाहिँ अब त्यहाँ पुर्याउनु भयो।
हजुर
यसमा पनि हाम्रो भित्र असन्तुष्टि थियो, त्यो त बाहिर ल्याएको थिएन सुरुमा त।
हजुर हजुर
पछि चाहिँ फेरि आफैले जितेको बहुमत हुने गरी जितेको संविधान सभामा हामी चाहिँ बहुमतमा थियौँ, त्यसलाई पनि फेरि आफैले विघटन गरेर फाल्नुभयो।
हजुर
फेरि बाबुरामसँग मिलेर चाहिँ, बाबुराम प्रधानमन्त्री भएको, अध्यक्ष दुईटा मिलेर सोध्दै नसोधिकन विघटन गरेर फाल्नुभयो।
हजुर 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 हजुर।
यो सबै चाहिँ ऊ भइसकेपछि हामीले त्यहाँ चाहिँ असन्तुष्टि त पहिले नै जाहिर गरिरहेको थियौँ, यसबाट हुँदैन भनेर हामी चाहिँ
अब त्यति बेला प्रचण्ड बाबुरामले विघटन गरे भन्दा पनि अदालतले नै म्याद थप्न मिल्दैन भन्दै होइन र?
म्याद थिच्न मिल्दैन भनेको अर्कै हुन्छ होइन, विघटन त उसले नै गर्यो नि त, बाबुरामले नै गर्यो नि त
अब अदालतले अब संविधान होइन, अदालतले यति गतेसम्मबाट यो स्वतः निष्क्रिय हुने हो।
होइन। नभएको भए हुन्थ्यो, केही हुन्न थियो, उसले विघटन गरेको भए पनि त हुन्थ्यो, किन विघटन गर्नु पर्थ्यो र आफैले नै।
हजुर। अब बाबुरामको प्रसङ्ग आइहाल्यो, अब बाबुरामसँगै फेरि पार्टी एकता हुने त्यस्तो सम्भावना हुन्छ है हुन्न यहाँहरूको?
अहिले इतिहासमा तपाईँ हेर्नुहोस्, इतिहास त्यस्तो त्यो अहिले तत्कालै छैन, उहाँले सबै कम्युनिस्ट छैन, त्यो कुराकानी हाम्रो नेतृत्वसँग भइरहेछ, त्यति पोजिटिभ नै कुराकानी हुन्छ।
कुराकानी भेटघाट केही छैन? हजुर
तर उहाँ चाहिँ फर्केर कम्युनिस्ट पार्टीमा अब कम्युनिस्ट छोडेर गइसक्नुभयो, धेरै टाढा पुग्नुभयो, पुगिसक्नुभयो।
हजुर हजुर
त्यही कारण यो चाहिँ यस्तो ढङ्गको चाहिँ अब ढङ्गले हाम्रो त्यो बेलाको नेतृत्वले कि अरे बाबुरामले त्यो संविधान सभा कसले विघटन गर्यो भन्दाखेरि त बाबुरामले प्रचण्डले गर्यो नै भन्ने आउँछ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ आउँछ नि त होइन।
हजुर। अनि आउँछ, तर भएको त यथार्थ त अदालतले म्याद नथप भने हो नि।
त्यही हामीले मैले भनेको चाहिँ सत्ता साझेदारी हुनुपर्थ्यो, भएन। जब चाहिँ त्यो हामीले फिलिङ गऱ्यौँ कि हाम्रा सत्ताहरू सबै चाहिँ उनले सबै खाइदिए र यो मानेनन् र के हुने भयो त आत्मसमर्पण हुने भयो भनेपछि यो तपाईँले भन्नुभएका कुराहरू त एक्सेप्ट गरेनन्।
हजुर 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 हजुर
नगरेपछि हामी बाहिर निस्क्यौँ, हामी चाहिँ त्यसको प्रक्रियाबाटै बाहिर निस्केर हामी चाहिँ अलग्गै चाहिँ सत्ता बनाउँछौँ, हामीले बाहिर निस्केको हामी हाम्रो सत्ताहरूको एक्सेप्ट त्यही बेलादेखि नै सबै खारेज गरिदिए क्या तिनीहरूले।
हजुर हजुर। पछि पनि बनाउनु भयो नि फेरि सत्ता त।
त्यस कारण अहिले टिआरसी हामीले बनाएर अघि बढ्यौँ होइन, अहिले त छैन, अहिले चाहिँ छैन, अहिले छैन।
अहिले छन् कि छैनन्, चलेका छन् कि छैनन्, सेना छन् कि छैनन्? हजुर
अब सेना भन्ने कुरा त भोलि हामी गयौँ भने अब त्यो मान्छे न हो, मान्छे त सेना बन्ने त हामी नै त हो।
हजुर
यदि आवश्यक ठान्यो भने अहिले भर्खरै सेना बन्छौँ, बनाउँछौँ।
हजुर।
सेना त हामी आफै मान्छे बन्ने बनाउने नै हो।
यो सेना बनाउन, पार्टी चलाउन त धेरै खर्च चाहिन्छ होला नि, ठुल्ठुला पार्टीले धेरै पैसा छ।
अनि अनि
तपाईँहरू चाहिँ आम जनताले चाहिँ यी नेता गाडी कसरी चढ्छन्, घर कसरी बनाउँछन्, यिनीहरूको कमाइ केही छैन, पार्टी कसरी चलाउँछन् भन्छन् कि। तपाईँहरूको पार्टीको खर्च कसरी चलाउनुहुन्छ भन्नु त?
हामी चाहिँ अहिले जनतामै छौँ। अब एउटा चाहिँ हुन्छ यो पार्टी चलाउँदाखेरि एउटा जननिर्भर पार्टी हुन्छ, जनतामा निर्भर हुने पार्टी।
हजुर
एउटा चाहिँ अरू ठुल्ठुला व्यवसायी, अरू चाहिँ बाह्य शक्ति केन्द्रहरूमा निर्भर हुने चाहिँ पार्टी हुन्छ। हामी जननिर्भर पार्टी हो।
हजुर
हिजो चाहिँ हामी 10 वर्षको जनयुद्ध लड्दासम्म पनि हाम्रो पार्टी जननिर्भर नै थियो, हामी जनतामै थियौँ, जनताले नै सहयोग गर्यो, जनताले नै खुवायो, जनताले नै पिलायो, त्यसैमा थियौँ।
हजुर हजुर
अहिले पनि हामी त्यहाँ छौँ होइन।
हजुर।
तर हाम्रो फेरि अहिलेका संसदवादी साथीहरू, संसदवादी पार्टीहरू जहाँ चाहिँ सरकारमा पुग्छन् नि, त्यहाँ पुगिसकेपछि त उनीहरूले अमेरिका नगुहारी हुँदैन, युरोपियन नगुहारी हुँदैन, बेलायत जापानलाई नगुहारी हुँदैन। त्यहाँबाट अरब खरब चाहिँ हालिदिएपछि बल्ल चाहिँ उनीहरू चाहिँ सत्ता चलाउने हुन्, उनीहरूलाई पैसा आउँछ।
ए पैसा आउँछ विदेशबाट? हजुर।
हामी त अब सत्ताभन्दा बाहिर त्यसको विरोधी उसमा चाहिँ उभिएको होइन, होल सिस्टमको प्रतिपक्षी पनि उभिसकेपछि त हामी त विरोध गर भनेर कस दिँदैनन्।
विरोध गर भन्न पनि दिन्छन् होला नि पैसा।
हामी त्यो ठाउँमा छैनौँ, हामी त्यो लिँदा पनि लिँदैनौँ।
हजुर। हजुर।
हामी त्यसबाट नलिउँ, त्यसबाट लिनु हुँदैन। हामीले अहिले हेऱ्यौँ कि पछि कमरेड प्रचण्ड, कमरेड किरणसँग हामीले सम्बन्ध विच्छेद गऱ्यौँ नि।
हजुर।
सम्बन्ध विच्छेद गरिसकेपछि एउटा हामी यहाँ आइसकेपछि हामीलाई एउटा एकदम यस्तो चाहिँ संश्लेषण गर्नै पर्ने भयो कि नेताहरू किन धोका दिन्छन्, माथि पुगेपछि, सत्ताको नजिक पुगेपछि किन बिग्रिन्छन् नेताहरू भन्नेमा चाहिँ पुगिसकेपछि तपाईँले भन्नुभएको जस्तै अब यो त खर्च त ठुलै चाहिन्छ होइन, सेना चलाउनलाई मामुली ऊ चाहिँ चाहिँदैन होइन, ठुलै खर्च चाहिन्छ।
हजुर। हजुर। हजुर।
तर त्यो बेलामा हामीले चाहिँ खर्च चलाएकै थियो, जनताबाट पनि उठाएकै थियौँ, हामीले चाहिँ विभिन्न उसमा कब्जा पनि गरेकै थियौँ, ब्यारेकहरू कब्जा गऱ्यौँ हामीले सबै गरेर। त्यहाँबाट चाहिँ हामीले अब सदरमुकामहरू पनि हान्यौँ, कति सदरमुकामहरू पनि हान्यौँ, त्यसबाट गोलीहरू पनि गोलीगट्टा सबै चाहिँ त्यसरी आपूर्ति गर्थ्यौँ हामीले त्यो बेलामा होइन। त्यसरी गरियो। जब शान्ति प्रक्रियामा गइसकेपछि त सबै गइहाल्यो उता गइसकेपछि र हामी त्यहाँ गएर फर्किसकेपछि अब जनतामा आयौँ, हामीसँग न गोली न चाहिँ पैसा यस्तो भयो। त्यो फेरि जननिर्भर पार्टीमा हामी गयौँ। त्यो भइसक्यो। अहिले चाहिँ हामीले अब शान्ति प्रक्रिया अथवा यो खुल्ला राजनीतिक प्रक्रियामा आइसकेपछि हामीले त्यो एउटा अगाडि भने कि कसरी बिग्रिन्छन् नेताहरू भन्ने कुरालाई कहाँ सक्छ, यो त ठुल्ठुला चाहिँ दलाल पुँजीपतिहरूसँग पैसा चाहिँ अरबौँ पैसा लिने, चुनावको बेला अरबौँ पैसा लिने, अरू बेला पनि उनीहरूबाट पैसा लिने, त्यसपछि चुनावको बेलामा फलानालाई उठाऊ, उनले चाहिँ जे जे भन्छ त्यो गरिदिनु पर्ने, चुनाव जितिसकेपछि चाहिँ उनले जे जे भन्छन् त्यो मानिदिनु पर्ने, बाटो गएपछि दलाल त त्यसरी बन्न जाँदो रहेछ होइन भनिसकेपछि त ओ यो त डेन्जर हुने रहेछ है भन्ने जब थाहा पायौँ हामीले, किन हामी त नेतृत्वमा थिएनौँ नि त पहिले, हामी केन्द्रीय समिति सदस्य विप्लव कामरेड पछिसम्म आउँदाखेरि पदाधिकारीसम्म आउनुभयो होइन, नत्र हामी त माथि के गर्छन् नेताहरूले भन्ने पनि थाहा नपाउने, किनभने थाहै त दिँदैन थिए होइन। जब थाहा पाउने ठाउँमा आइसकेपछि बहुत डेन्जर जस्तो चाहिँ देखिन थाल्यो यहाँ आइसकेपछि, उहाँ हुँदासम्म त्यस्तो थिएन। त्यो देखिसकेपछि हामी त्यहाँबाट सतर्कतापूर्वक हामी पछि हट्यौँ र अहिले हामीले के गर्यौँ भन्दाखेरि केही चाहिँ अब सहयोग चन्दाहरू पनि हामीले माग्छौँ, हामीले अहिले पनि माग्छौँ सहयोग। अब दिनेले इच्छा ल दुःख गर्नुभएको छ अब भनेर सहयोग दियो भने हामी त्यसलाई इन्कार गर्दैनौँ। तर हामीले त्यसले मात्रै पार्टी त चल्दैन, त्यसले हामी त फेरि सिङ्गो सत्ताको विकल्पमा उभिएको पार्टी। त्यो भएपछि हामीले चाहिँ स्ट्रेटेजीसहित हामीले एकदम लामो रणनीति, समाजवादमा पुग्ने रणनीति, भोलिको समाजवाद कस्तो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ विचार चेतनासहित भोलिको समाजवादी सत्ताको अर्थतन्त्रको आधार निर्माण गर्ने हिसाबले एक, दोस्रो चाहिँ अहिले चाहिँ युवाहरू सबै बाहिर गइरहेका छन्, ती बाहिर गइरहेका युवा शक्तिलाई भोलि हामीले चाहिँ कसरी चाहिँ देशैभित्र चाहिँ हामीले रोजगार दिन सक्छौँ, यहीँ रोक्न सक्छौँ भन्दाखेरि दोस्रो नम्बर यो। तेस्रो नम्बर जनता पनि परनिर्भर हुँदै गइरहेको छ, हिजो गरिरहेको परम्परागत खेती प्रणालीहरू छोड्दै गइरहेका छ। अब जनतालाई पनि अलि आधुनिक खेती प्रणालीतिर कसरी चाहिँ आकर्षित गर्ने, तेस्रो कुरा। चौथो कुरा हामी अब आत्मनिर्भर कसरी गर्ने, कसरी बाँच्ने हामी भन्दाखेरि चौथो कुरा हामी पनि फेरि बाँच्नु पर्यो। यो सबै कुरालाई ध्यान दिएर हामीले हाम्रो पार्टीलाई चाहिँ उत्पादन र श्रमसँग गाँस्ने भन्ने निर्णय गऱ्यौँ र अहिले हामीले पार्टीलाई उत्पादन र श्रमसँग गाँसेर लैजाने निर्णय गरेर अहिले चाहिँ कम्तीमा खानको निम्ति, भात खानको निम्ति अर्काको अगाडि हात पसार्न नपरोस्, मागेर खान नपरोस् भन्ने हिसाबले गर्दै जाँदाखेरि अहिले हामी गत वर्ष र अहिले 2 वर्षको हेर्दाखेरि हामी अहिले करिब अब यो वर्ष हामीले चाहिँ गत वर्ष उ गरेकोलाई आधा आधी त हामीले त्यही खायौँ होइन। अनि अहिले आउँदो वर्ष चाहिँ हामीलाई किन्न नपर्ला भन्ने चाहिँ लाग्छ। हामीले अहिले चाहिँ धानहरू लगाएका छौँ, आउँदो वर्ष चाहिँ हामीले किन्न पर्दैन, सबै जिल्ला जिल्लाहरूले उत्पादन गरेका छन्, 1 बिघा 2 बिघामा सबले लगाएका छन् होइन, सङ्गठनहरूले लगाएका छन्।
आफै उत्पादन गरेर
त्यसले जनवर्गीय सङ्गठनहरूले क्या, महिला सङ्गठनले लगाएको छ, दलित सङ्गठनले लगाएको छ होइन, अनि सङ्गठनहरूले विद्यार्थीले लगाएको छ, अनि चाहिँ अरू संस्थाहरू यो 7वटा प्रदेश छ, प्रदेशहरूले पनि आफ्नो आफ्नो आफ्नै लगाएका छन्, केन्द्रीय कार्यालयले लगाएको छ, सबै चाहिँ जम्मा गर्दाखेरि नि हामीले चाहिँ यो वर्ष हामीले खान चाहिँ किन्नु खानको निम्ति चाहिँ हात पसार्न पर्दैन भन्नेमा चाहिँ त्यसले यो यति मात्रै होइन कि यसले जनतालाई पनि प्रेरित गर्यो कि हामीलाई खुसी के लाग्यो भन्दाखेरि अघिल्लो वर्ष जनताले के भने यो बाजै छ लगाउनुहोस्, लगाउने कोही छैन भनेर भनिदिएँ होइन।
हजुर।
अनि यस वर्ष के गरौँ तपाईँहरूले लगाउने खाने, यस वर्ष त हामी आफै लगाउँछौँ भने के त्यहाँ हामीले लगाएको चाहिँ देखेर राम्रो ऊ आएको देखेँ नि, त्यो देख्यो ए गर्नुपर्ने रहेछ भनेर अहिले चाहिँ हामी आफै लगाउँछौँ।
हजुर हजुर। हजुर।
जनता यो चाहिँ राम्रो ऊ चाहिँ जनता पनि प्रेरित भएको छ भन्ने कुरा चाहिँ यसबाट हामीले खुसी भयौँ।
हजुर। हजुर।
जनता यसरी प्रेरित सबैले गर्नेमा आयो भने त जनता सुखी भयो भने, जनता आत्मनिर्भर भयो भने हामी पनि आत्मनिर्भर हुन्छौँ होइन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले हामीले अब पार्टीलाई आत्मनिर्भर बनाउन र अर्काको अगाडि झुक्न नपर्ने बनाऊ, चाहिँ स्वावलम्बन भएर नि अब हामी कसैसँग हात पसारेका छैन भने के को हामी चाहिँ झुक्नु पर्यो र होइन।
हजुर। हजुर। हजुर।
हामी चाहिँ छाती फुलाएर अर्को अगाडि चाहिँ अब राख्न सक्छौँ नि होइन।
अब यहाँहरू जस उत्पादनमा जोडिनु भएको छ।
हजुर
अब अन्त्यतिर पनि जाउँ, हाम्रो मिडिया मार्फत यहाँले लान पर्ने केही विशेष कुरा केही छुट्याएर लान चाहनुभएको केही विषय छ कि?
हजुर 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 हजुर। अरू हामीलाई मलाई चाहिँ अब विचारहरू राख्नुको निम्ति, पार्टीका विचारहरू, मेरो विचारहरू जनतामाझ लैजानुको निम्ति यहाँले जो एउटा अवसर दिनुभयो यसको निम्ति धन्यवाद छ। र आम अब यो तपाईँको मिडिया मार्फत सबै आम जनतालाई, नेपालका शिक्षित प्रबुद्ध वर्गहरूलाई म के भन्न चाहन्छु भने यो अहिले चाहिँ यो सरकार जो बनेको छ यसले जनयुद्धका चाहिँ बचे खुचेका उहरूलाई पनि, उपलब्धिहरूलाई पनि यसले फेरि मेटाउनुको निम्ति प्रयास गरिरहेको छ।
हजुर। हजुर।
अब यो चाहिँ गलत छ, यतातिर सतर्क हुन म पहिलो नम्बर आग्रह गर्न चाहन्छु। त्यसपछि दोस्रो कुरा चाहिँ विदेशी शक्तिहरू, अमेरिकाले रातारात, तपाईँलाई सबैलाई थाहा छ, यहाँ रातारात चाहिँ एक दिनमा 3वटा समेत प्लेन चाहिँ यहाँ चाहिँ उतारे, जहाँ चाहिँ कर्मचारी यहाँका सुरक्षाकर्मीहरूलाई छुन समेत दिएनन् र त्यसलाई अलग्गै ट्रकमा हालेर चाहिँ उनीहरूको चाहिँ क्याम्पतिर लगे होइन।
हजुर। हजुर।
र सुनिन्छ यो भ्यालीका वरिपरिका ठुल्ठुला गुम्बाहरूमा हतियारको भण्डारण गरिराखेका छन् अमेरिकनहरूले।
हजुर।
त्यहाँ चाहिँ अब दलाई लामालाई समेत चाहिँ अब यहाँ त्यहाँ दोस्रो खम्पा विद्रोहको तयार गरिरहेका छन् भन्ने कुराहरू सुन्नुमा आइरहेका छ।
हजुर। हजुर।
भित्रभित्र एसपिपी कार्यान्वयन गर्नेतिर गइरहेका छन् भन्ने छ, एसपिपी पास नगर्दै कार्यान्वयनतिर चाहिँ गइरहेका छन् भन्ने सुनिन्छ।
हजुर।
यस्तो हो भने म यो देशका सुरक्षाकर्मी दाजुभाइहरू, अब नेपाली आर्मीका चाहिँ मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, देशको रक्षा गरौँ।
हजुर। हजुर। हजुर।
देशको रक्षाको निम्ति तपाईँहरूसँग हामी एक बार अगाडि बढ्न हामी तयार छौँ, तर देशघाती र राष्ट्रघाती काम चाहिँ तपाईँहरूले नगर्नुहोला। यो चाहिँ एमसीसँग अमेरिकासँग मिलेर तपाईँहरूले चाहिँ यो वरिपरि हतियार भण्डारण गर्न नदिनुहोस् र भोलिको खम्पा विद्रोहको तयार गर्न नदिनुहोस्। तपाईँहरू पनि जनतासँग मिलेर अगाडि बढ्न तयार हुनुहोस्। हामी यो देशको चाहिँ रक्षाको निम्ति जुनसुकै कुर्बानी गर्न पनि हामी तयार छौँ। जनताले पनि आम नागरिक, आम जनतालाई पनि म यही भन्न चाहन्छु कि सबै देशभक्तहरूको पक्षमा, देशको पक्षमा उभिनुहोस्। यो एमसिसी राष्ट्रघाती चाहिँ सम्झौता हो, यसलाई खारेज गर्नुपर्छ या राज्यको नियन्त्रणमा आउनुपर्छ। राज्यको चाहिँ नियन्त्रण र नेपालको कानुनभित्र चाहिँ रहेर काम गर्यो र अरू देशले दिएको जस्तै सहयोगको रूपमा गर्यो भने ठिक छ, तर नेपालको कानुनभन्दा बाहिर माथि रहेर यो एमसिसीलाई चाहिँ कार्यान्वयन गर्ने हो भने यो हामीलाई जरुरी छैन। हामी आफै यो देश हामी आफै निर्माण गर्छौँ, जनता मिलेर हामी निर्माण गर्छौँ। यो चाहिँ आम जनतालाई आग्रह गर्न चाहेँ। धन्यवाद।
हस्त सन्तोष सि, यहाँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँलाई पुनः हाम्रो मिडियाको तर्फबाट, सान न्युजको तर्फबाट हामी आभार व्यक्त गर्छौँ। हस्त दर्शकवृन्द, म केशव अर्याललाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्।
ल नमस्कार, मेरो तर्फबाट पनि धन्यवाद।
हामी अर्को कार्यक्रममा पुनः भेट हुनेछौँ।